रिबन काटेर उद्घाटन भएको छ।
यो चाहिँ आधारभूत अस्पतालहरू जुन 5, 10, 15 बेडका छन्, त्यो अस्पतालहरू नेपालभरि केही यसरी बनिसकेको छ, पूर्वाधार बनिसकेको छ, केही चाहिँ पूर्वाधार बन्ने क्रममा छ, केही ठाउँमा चाहिँ सुरुवात पनि भएको स्थिति छैन। त्यसैले नेपालका सबै पालिकाहरूमा आधारभूत अस्पताल बनाउने निर्णय अन्तर्गत काम केही वर्ष अगाडि सुरु भएको थियो। तर अहिले त्यस बमोजिम पूर्वाधारहरू बनेका 57वटा अस्पतालहरू छन्। 57 मध्येमा यो अस्पताल जुन आज हामीले यो उद्घाटन गरिएको छ फालेलुङमा, यो अस्पताल पनि पर्दछ। त्यसैले त्यो 57वटा अस्पतालहरूलाई सञ्चालन गर्ने हाम्रो नीति बन्दैछ। त्यस बमोजिम यो अस्पताल पनि त्यही निर्णय, त्यही नीति अन्तर्गत बन्छ। मलाई लाग्छ यो अस्पतालले छिट्टै स्वास्थ्य उपचार सेवा सुरु गर्छ। अब यो कसरी गर्ने, दरबन्दी कसरी दिने, उपकरणहरू कसरी उपलब्ध गराउने, कस्ता खाले सेवाहरू उपलब्ध गराउने भन्ने बारेमा चाहिँ हाम्रो विशेष निर्णय हुन्छ। त्यस बमोजिम यो अगाडि जान्छ।
त्यसलाई कति कति समय लाग्ला त्यो हुनलाई?
मतलब अहिले हामी तत्काल चाहिँ 57वटा अस्पतालहरू कहाँ कहाँ बनिसकेका छन् त्यसको सूची तयार पारिसकेका छौँ। मुख्य गरी यसले प्रदान गर्ने सेवा, यसमा उपलब्ध गराउने जनशक्तिको सन्दर्भमा सङ्घले, प्रदेशले र पालिका समेतले सहकार्य गर्न जरुरी छ। तिनै तहको सहकार्यबाट यसलाई अगाडि बढाउनेछौँ। विषयगत समितिमा पनि यसको निर्णय भइसकेको स्थिति छ। मलाई लाग्छ हामीहरू जसको पूर्वाधार बनिसकेको छ ती अस्पतालहरू छिट्टै सञ्चालनमा आउनेछन्। सरकारले एक वर्षमा 7.5 अरब कमिटमेन्ट गरेको छ, तर अहिले 7.5 अरब कमिटमेन्ट भएको छ, गत वर्षकै झन्डै 16 अरब बाँकी छ। त्यसैले चाहिँ अब यो कि त यसरी नै चलाउने हो भने राज्यले 40 अरबको हाराहारीमा बजेटमा व्यवस्था गर्नु पर्यो। यदि राज्यले त्यो व्यवस्था गर्न नसक्ने हो भने हामीले प्रस्ताव गरे बमोजिम चाहिँ नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नु पर्यो। हामीले त्यो प्रस्ताव गरिसकेका छौँ। तलब खानेले तलबबाट दिने, कर तिर्नेले करबाट दिने, यो दुवै नगर्नेले प्रिमियमबाट तिर्ने, यो तिनटै गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, अनि त्यसपछि यसको ट्रेजरी कस्तो हुने, कसरी ट्रेजरी सुरक्षित हुन्छ, नियमित आम्दानी गर्छ, त्यो सबै कुरा हामीले प्रश्न पारिसकेका छौँ। त्यसैले यो चाहिँ सरकार, यो चाहिँ कस्तो भने सरकारले 78 सालमा पूर्व स्वास्थ्य मन्त्री गगन थापा ज्यूको पालामा ऐन आयो, 2 वर्ष त्यति पैसाले धान्यो, तर त्योभन्दा पछाडि त्यो बिमा उपलब्ध गराउने संस्थाको सङ्ख्या डबल बढेर गयो, मान्छेहरूको सङ्ख्या एकदमै धेरै, सुविधा लिनेहरूको सङ्ख्या एकदमै धेरै बढेर गयो, तर पैसा जतिको तति नै भयो। त्यसैले कि त पैसा बढाउनु पर्यो, यही 1 लाखलाई व्यवस्थित गर्ने हो भने 40 अरब बराबर राज्यले पैसा दिनुपर्ने हुन्छ। यदि यो गर्न नसकिने हो भने योगदानमा आधारित सुरक्षित र नियमित आम्दानी हुने गरी बिमा प्रणालीको विकास गरौँ। त्यसको कन्सेप्ट कस्तो हुने हामीले त्यो सबै कुरा ल्याइसक्यौँ, प्रतिवेदन बनाएर सम्माननीय प्रधानमन्त्रीज्यूसँग बुझाइसकेका छौँ। त्यसपछि त्यो प्रतिवेदनभित्र कार्ययोजना 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, कसरी गर्ने, कस्ता रोगको समस्या भएकाहरूलाई 5 लाख दिने, कसरी क्रमशः 1 लाखबाट 5 लाख पुर्याउने, त्यो सबै कुरा विस्तृत विवरण हामीले प्रस्तुत गरिसकेका छौँ। नौलालाई चलाउने गर्ने, चलाउनका निम्ति हामीले छलफल गरिसकेका छौँ। सरकारसँग आवश्यक बजेट हामीले मागिसकेको स्थिति छ। अब यसमा कस्तो छ भने सबै अस्पताललाई उपचारात्मक सेवा प्रदान गर्ने गरी विकास गर्न गाह्रो हुन्छ, अथवा अहिले चाहिँ कस्तो छ भने हामी उपचारतिर मात्रै ध्यान दिएका छौँ। हामीले चाहिँ यो प्रिभेन्सनको पाटोमा निरोधात्मक क्षेत्रमा केही काम गरेको स्थिति छैन। यस्ता आधारभूत अस्पतालहरूलाई निरोधात्मक क्षेत्रमा काम गराउन सकिन्छ कि, खोप उपलब्ध गराउने, खोप सङ्ग्रह गराउने, कसरी मान्छेले किडनी सुरक्षित गर्न सक्छ, कसरी मानिस क्यान्सरबाट सुरक्षित रहन सक्छ, कसरी मानिसले शरीरका अङ्गहरूलाई जोगाउन सक्छ, यस्तो बारेमा जनचेतना विस्तार गर्नका लागि यो अस्पताललाई प्रयोग गर्ने कि भन्ने पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसैले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेको स्थिति छ। त्यो टुङ्गोमा पुगेको छैन।